महाभारतमा एउटा चरित्र छ जसलाई न खलनायक भन्न सकिन्छ न नायक। उनी थिए भीष्म पितामह, सबैभन्दा शक्तिशाली, सबैभन्दा ज्ञानी, सबैभन्दा साहसी। तर महाभारतको सबैभन्दा त्रासद चरित्र पनि उनी नै थिए, किनकि यति सबै हुँदाहुँदै पनि उनले गलत पक्षको साथ दिए र चुप बसे जब बोल्नु सबैभन्दा जरुरी थियो। मेरो बुझाइमा नेपाली राजनीतिका ती चरित्र हुन् शेरबहादुर देउबा। पहिले कुरा गरौँ देउबाको त्यो रूपको, जुन रूपले उनलाई भीष्म पितामहसँग जोड्छ। भीष्म पितामह एकपटक देवव्रत थिए, राजकुमार, योद्धा, निडर, हस्तिनापुरको सबैभन्दा तेजस्वी पुरुष। शेरबहादुर देउबा पनि एकपटक त्यस्तै थिए। डडेलधुराको एउटा साधारण परिवारबाट आएका, पञ्चायत व्यवस्था विरुद्ध निडर भएर लडेका, 46 सालको जनआन्दोलनमा अग्रपङ्क्तिमा उभिएका, जेल गए, यातना सहे, तर झुकेनन्। त्यो देउबा साँच्चीकै नायक थिए।
We will never, never allow any anti-Indian activities in our soil. We are determined not to allow anybody to work against India.
तर भीष्म पितामहले एउटा प्रतिज्ञा लिए, म हस्तिनापुरको रक्षा गर्नेछु, जे भए पनि, जो सुकै सिंहासनमा बसे पनि म हस्तिनापुरको हुनेछु र रक्षक बनेर बस्नेछु। त्यो प्रतिज्ञा साहसको प्रतीक थियो, तर त्यही प्रतिज्ञा उनको सबैभन्दा ठुलो गल्ती बन्यो र महाभारत युद्धको कारण पनि त्यही प्रतिज्ञा बन्यो। किनकि जब सिंहासनमा गलत मान्छे बस्यो, भीष्मले आँखा चिम्लिए प्रतिज्ञाको नाममा। देउबाको पनि प्रतिज्ञा थियो, तर त्यो प्रतिज्ञा कुनै शब्दमा थिएन। त्यो थियो सत्ताको मोह, कुर्सीको आसक्ति। केपी ओली सरकारलाई नेपाली काङ्ग्रेसको समर्थन थियो, देउबाको समर्थन थियो र त्यही समर्थनको छायामा एकपछि अर्को घोटाला भए, एकपछि अर्को अन्याय भए। केपी ओली सरकारले घोटाला गर्यो, देउबा मौन रहे। केपी ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, देउबा मौन रहे। भीष्म पितामहले चीरहरण हुँदा जसरी आँखा चिम्लिएका थिए, देउबाले पनि आँखा चिम्ले। यो मेरो सरकार होइन, म यो देशको प्रधानमन्त्री होइन, मैले के गर्नु? तर देउबा त्यो सरकारको आधार स्तम्भ थिए। उनको मौनता उनको सहमति थियो। जेनजी सडकमा ओर्लिए, शान्तिपूर्वक, न्यायपूर्वक। सरकारले युवाहरूमाथि गोली चलायो, 77 जना ढले, देउबा मौन रहे। देउबाका आफ्नै पार्टीका युवा नेताहरूले भने, दाजु समर्थन फिर्ता लिनुहोस्, जनताको पक्षमा उभिनुहोस्। देउबा मौन रहे र त्यसपछि त्यही भयो जुन भीष्मसँग पनि भएको थियो। अर्जुनले भीष्मको छातीमा एकपछि अर्को बाण हाने, जबसम्म भीष्म तीरको शैयामा ढलेन। नेपालमा क्रोधित जनताले देउबाको घर घेरे, उनलाई र उनकी पत्नीलाई कुटे। त्यो दृश्य हेर्न अत्यन्तै पीडादायक थियो। हिंसा कहिल्यै उचित हुँदैन, तर त्यो क्रोध शून्यबाट आएको थिएन। त्यो थियो वर्षौंको पीडाको विस्फोट, जुन पीडामा देउबाको मौनताको ठुलो हात थियो। तर यहाँनिर देउबाको कथा भीष्मभन्दा फरक हुन्छ र यही फरकपनाले उनको त्रासदी झन गहिरो बनाउँछ। भीष्म पितामह सरसैयामा ढले, तर उनले अन्त्यमा सत्य देखे। उनले बुझे पाण्डवहरूको जित नै धर्मको जित हो र खुसी साथ आफ्नो प्राण त्यागे, देश सुरक्षित हातमा छ भन्ने सन्तोषका साथ। तर देउबा शरशय्यामा ढले पनि उनले छोडेनन्, पदमा टाँसिरहे, जनताको भावना देखे तर व्यवस्था गरे। भीष्मको मृत्युमा पनि गरिमा राखे, देउबाले जीवित हुँदा पनि गरिमा गुमाए। र यहाँ अर्को एउटा समानान्तर पनि छ जुन भन्न गाह्रो छ तर भन्न जरुरी छ। महाभारतमा भीष्मको पतनको बीज थियो उनको प्रतिज्ञा। त्यो प्रतिज्ञा बाबुको प्रेमको लागि लिइएको थियो। व्यक्तिगत मोहले राष्ट्रको भाग्य बदलिदियो। देउबाको कथामा पनि व्यक्तिगत मोहले ठुलो भूमिका खेल्यो। उनकी पत्नी आरजु राणा देउबा, जसको राजनैतिक महत्वाकांक्षा देउबाको निर्णयहरूमा देखिन्थ्यो। सत्तामा टाँसिरहनु केवल देउबाको इच्छा थिएन, त्यो घरभित्रको दबाव पनि थियो। भीष्मको प्रतिज्ञा बाबुको मोहले जन्माएको थियो, देउबाको मोह घरको मोहले पोसिएको थियो, तर दुवैको अन्त एउटै थियो, पतन। सब्सक्राइब गर्नुहोस्, किनभने महाभारत भर्खरै सुरु भएको छ।